क्यानाडा अमेरिकाको सपना भनेको त अब श्रीजयाजीलाई होला। नगद हरिकृष्ण सुवेदीसँग उहाँले 36 लाख बुझ्नु भएको च्यालेन्जै गरेर मैले त्यो दर्दनाक दृश्य देख्दाखेरि मैले यहाँबाट के च्यालेन्ज गर्न सक्छु भने यत्रो सबै पत्रकार मिडियाहरू लिएर आउँ। अहिले गौरीशङ्कर स्कुल जो पढ्दैछ त्यहाँको फर्स्ट गर्ल हो, त्यति ट्यालेन्ट बच्चा रहेछ। त्यो बच्चाले भन्दाको सुन्दा सामान्य मान्छे रुन्छ पक्कै पनि। त्यसपछि प्रहरी सातो बाटो, त्यसपछि प्रहरी जाउला खेल, त्यसपछि फेरि अदालत, फेरि उच्च अदालत, फेरि उच्च जल्ला अदालत, फेरि उच्च अदालत गरेर उहाँले एउटा बच्चालाई यति इरिटेट गराउनु भयो नि, हक गराउन लाउने अनि त्यो महिला प्रहरीबाट फोटो खिच्न लाउने, मुभी खिच्न लाउने, त्यस्तो 30 लाख बुझेर गइसकेको पछाडि झन् एक वर्ष पछाडि उहाँ नेपाल आउनुभयो। नेपाल आउने भइसके पछाडि उहाँले चाहिँ जान्न नाइ ड्याडी, यो अदालतको सबभन्दा ठुलो मान्छे को छ, म उहाँसँग भन्छु, म ड्याडीसँग जान्छु, म मम्मीसँग जान्छु भनेर आमासँग चाहिँ हप्तामा एकपटक भिडियो कल गराउने। क्यानाडामा एउटा के रहेछ त भन्दा बिलो 5 वर्षको बच्चालाई भत्ता दिने चलन र एबभ 5 इयर्सको बच्चालाई भत्ता कलेक्सन गर्ने काम गर्नुभयो क्या उहाँहरूले। आमाले गर्नु पर्थ्यो के त भन्दा अहिलेको मामुहरूलाई एकपट्टि राखौँ, मामु र परिवारलाई एकपट्टि राखौँ, उहाँको चाहिँ हजुरबा हजुरआमालाई एकपट्टि राखौँ र बच्चालाई सोधौँ, नानु तिमी कहाँ जान्छौ? नानुले मामुसँग जान्छु भन्यो भने हजुरबा हजुरआमाले नमस्कार गरेर छोड्नु भएन भने मैले त्यसमा अब के भन्नु?
यहाँलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
हस्, धन्यवाद, नमस्ते।
हजुरको परिचय दिनुहोस् न। त्यहीँ वर्ष
म अधिवक्ता विजय कुमार बस्नेत, मेरो चाहिँ अब ललितपुर बस्छु होइन। मेरो पेसा व्यवसाय चाहिँ अब कानुन व्यवसायको पेसा व्यवसाय गर्छु म।
पछिल्लो समय एकदम चर्चामा रहेको घटना होइन, तपाईँले हेरिरहनु भएको छ, त्यो घटना तपाईँ सामु कसरी आयो?
अब यस्तो छ, अब हामी कानुन व्यवसाय गर्ने मान्छे भयौँ होइन। अब हाम्रो चाहिँ पेसा व्यवसायमा चाहिँ अब यो मुद्दा मामिलाहरू भनेको अब अनेक किसिमले आइपुग्छन्। त्यो अवस्थामा चाहिँ अब यो पनि एक किसिमको चाहिँ त्यही किसिमले अब मुद्दा हेर्नुपर्छ भन्ने विषयले आइपुगेको हो।
त्यतिखेर तपाईँले हेर्दाखेरि त्यो घटनाको विस्तृत बुझ्दाखेरि तपाईँले के पाउनु भएको थियो र अहिलेको स्थितिमा जसरी मिडियामा आइरहेको छ त्यसमा के फरक पाइरहनु भएको छ तपाईँले?
अब यस्तो छ, यसको चाहिँ लामो इतिहास छ है। अब मैले सुरुबाट हेर्नु पर्दाखेरि अहिले जुन खालको हाम्रो उच्च अदालतबाट एउटा चाहिँ आदेश भएको छ, त्यो फैसला सबैले मान्छेले बुझ्दाखेरि फैसला भनिराख्नु भएको छ, त्यो फैसला होइन, त्यो आदेश मात्रै हो। त्यो आदेशलाई हामीले सम्मान गर्नुपर्छ। एज अ कानुन व्यवसायको हिसाबले पनि मैले पनि सम्मान गर्नुपर्छ र जो कसैले पनि अदालतको आदेशलाई सम्मान गर्नुपर्छ भन्ने कुरा मेरो पहिलो कुरा हो। अब यो मुद्दाको हिसाबमा हेर्दाखेरिको अवस्थामा यो मुद्दा चाहिँ के छ त भन्दा यी पक्षहरू वादी जो निवेदिका हुनुहुन्छ श्रीजया कार्की र चाहिँ उहाँको चाहिँ आफ्नो एक्स हस्ब्यान्ड भनिराख्नु भएको छ। वास्तवमा एक्स हस्ब्यान्डसँगको सम्बन्धको विषय नै होइन यो। यो मुद्दा भनेको नितान्त एउटा नाबालक बच्चा जसलाई हामीले एउटा उहाँको गोपनीयताको पनि सुरक्षा राख्नुपर्छ। म यो यहाँबाट यो कुरा पनि निवेदन गर्न चाहन्छु। उहाँको हस्ब्यान्ड र उहाँको एक्स हस्ब्यान्ड र उहाँसँग सम्बन्ध भनेर जुन खालको एउटा उजागर ल्याउनु गर्न खोजिएको छ र उहाँको हस्ब्यान्डलाई बदनाम बनाएर यो चाहिँ हस्ब्यान्ड खराब भएको कारणले गर्दाखेरि यो नाबालक बच्चा आमासँग रहनुपर्छ भन्ने किसिमले यसलाई बताउन खोजिरहेको छ। वास्तवमा त्यो होइन। यो चाहिँ हजुरबुवा हरिकृष्ण कार्की सुवेदी, हरिकृष्ण सुवेदी र यो श्रीजयाको बिचको सम्बन्धको कुरा हो। अब यसलाई हेर्दाखेरि सुरुबाट नै हेर्नुपर्ने हुन्छ होइन। अब हामीले पनि, मैले चाहिँ हाम्रो अब पक्ष हरिकृष्ण सुवेदीजीले भन्नुभयो अनुसार हामीले यसमा के छ त भन्दा उहाँहरूको चाहिँ छोरासँगको उहाँको सम्बन्ध एउटा चाहिँ एक किसिमको चाहिँ लभ अफेयर भयो। त्यो अफेयर हुने क्रममा हरिकृष्ण सुवेदीको छोरा यो विजय सुवेदी भन्ने व्यक्ति चाहिँ नेपाल सरकारको आर्मीको अधिकृत हो, सेकेन्ड लेफ्टिनेन्ट हो। ऊ कुनै एउटा चाहिँ कामै नलाग्ने खालको एउटा सामान्य जागिर खाएको विषय भन्ने कुरा जस्तो खालको किसिमले एकदम हेपा किसिमले आइरहेको छ, त्यति भन्नु हुँदैन। हामी नेपाल सरकारको अधिकृत लेभलको एउटा सेकेन्ड लेफ्टिनेन्टमा जागिर खाइरहेको व्यक्ति र उहाँ श्रीजया कार्की जुन अहिले जुन डबल डिग्री भन्नुभएको छ त्यो कतिखेर गर्नुभयो त्यो उहाँले जान्ने कुरा हो र कहाँ बसेर गर्नुभयो होइन। यो मिडियामा आएको हिसाबले चाहिँ अब उहाँहरू दुईजनाको चाहिँ लन्डनमा भेट भयो। लन्डनमा भेट हुँदा हुनुभन्दा पहिला यी श्रीजया कार्की चाहिँ अब त्यहाँ युट्युबमै हेरेको अनुसारले चाहिँ समथिङ लव मैनाली भन्ने व्यक्तिको डिपेन्डेन्टमा उहाँ पुग्नुभयो भन्ने कुरा छ होइन। त्यहाँ भेट भयो, त्यस पछाडि यी विजय सुवेदी पनि त्यहाँ पुगेर त्यहाँ उहाँहरूको त्यहाँ नै फेरि पुनः विवाह भयो। र विवाह भएपछि यो नाबालक जन्मिसके पछाडि उहाँहरूको बिचमा केही समय चाहिँ त्यहाँ बस्ने काम भयो र यी 11 महिना मलाई अहिले एउटा उहाँले पनि श्रीजयाजीले पनि भनिराख्नु भएको छ होइन, 11 महिना 11 महिना भन्यो भन्नुहुन्छ। वास्तविक कुरा 11 महिनै हो नि। 11 महिनामा उहाँहरू नेपाल आउनुभयो। 11 महिनामा बच्चा, नाबालक बच्चा 11 महिना हुँदा नेपाल आउनुभयो र नेपालमा आइसके पछाडि उहाँहरूले त्यो हजुरबाको जिम्मा लगाउनु भएकै हो नि। उहाँले चाहिँ हजुरबाको साथमा चाहिँ नाबालक छोरीलाई जिम्मा लगाउनु भयो र उहाँहरू फेरि लन्डन फर्किनुभयो।
भनेपछि त त्यो बच्ची त त्यो 11 महिनामै त्यो हजुरबाहरूको हजुरआमाको संरक्षणमा बसिसकेका छिन्, मेरो निवेदन गराई। त्यस पछाडि उहाँ फेरि लन्डन जानुभयो र लन्डन गइसके पछाडि त्यहाँ उहाँहरूको वर्किङ भिसामा के के प्रब्लम आयो, यहाँ नेपालबाट चाहिँ हजुरबा हरिकृष्णजीले भने जस्तो चाहिँ 25-26 लाख कति लाख पठाइएको थियो, त्यो उहाँको एजेन्टहरूले त्यहाँ खाइदियो र त्यस पछाडि उहाँ त्यहाँ काम गर्न नसक्ने भएपछि उहाँ फर्केर नेपाल आउनुभयो। र नेपाल आइसके पछाडि हिजो उहाँले 11 महिनाको हुँदा छोडेको बच्चीसँग केही समय एक हप्ता त्यहाँ बस्नुभएको देखिन्छ, त्यसलाई हामीले अन्यथा भन्नु पनि हुँदैन। त्यस पछाडि उहाँहरूको घरमा फेरि विवाद सिर्जना भयो र त्यसपछि उहाँ आफ्नो घर माइती पछाडिको त जहाँ उहाँ श्रीमान, अहिले नेपालको कल्चर हाम्रो हिन्दू संस्कार अनुसार त श्रीमानको घर परिवार नै श्रीमानको रूपमा राखिए, अहिलेसम्म त त्यही कुरा हामीले स्वीकार गर्नुपर्छ। भनेपछि जतिसुकै मोडर्नाइज भए पनि होइन, र उहाँ चाहिँ एकाएक चाहिँ उहाँको आफ्नो परिवारलाई नसोधिकन उहाँ चाहिँ स्वाट्ट लाएर आफ्नो माइतीतिर जानुभयो र उतैबाट उहाँले चाहिँ क्यानाडा एप्लाई गरेर क्यानाडा जानुभयो भन्ने कुरा चाहिँ झन्डै 5 महिना पछाडि, 5-6 महिना पछाडि यी हरिकृष्ण सुवेदीहरूले थाहा पाउनु भएको रहेछ। र त्यो थाहा पाइसके पछाडि ठिकै छ भन्ने कुरा हुने क्रममा फेरि उहाँले चाहिँ क्यानाडाबाटै अधिकृत वारिसनामा मार्फत चाहिँ ललितपुर जिल्ला अदालतमा उहाँले अंश र माना चामल मुद्दा हाल्नुभयो होइन, र हाल्नुभएको थियो, हाल्नुभएको कुरा मलाई त्यो जानकारी छ, त्यति बेला पनि मलाई थाहा थियो। र हालिसके पछाडि त्यो मुद्दामा मेलापत्र हुने क्रम छलफल भयो। छलफल हुने क्रममा उहाँको डिमान्ड कति थियो त्यो कुरा युट्युबमा पनि अब कति 1 करोडदेखि सुरु भयो भन्ने छ होइन। पछिल्लो समयमा ती 36 लाखमा आएर उहाँले चाहिँ 36 लाख श्रीजा कार्कीले लिनुभएकै हो। र त्यो लिइसके पछाडि अब उहाँले कसलाई के कति दिनुभयो, उहाँले कानुन व्यवसायलाई 6 लाख दिएँ भन्नुहुन्छ, कसलाई दिनुभयो, कुन कानुन व्यवसायलाई दिनुभयो त्यो उहाँले आफूले जान्ने कुरा हो। तर नगद हरिकृष्ण सुवेदीसँग उहाँले 36 लाख बुझ्नु भएकै हो अदालतमा। बुझिसके पछाडि उहाँले त्यहाँ डिभोर्स गर्नुभयो र त्यो डिभोर्स गर्दाखेरि त्यो मिलापत्रबाट डिभोर्स भएको, तर त्यो मिलापत्रमा के लेखियो त भन्दा हजुरबा हरिकृष्ण सुवेदीको साथ संरक्षकमा यी नाबालिका रहने र चाहिँ आमासँग चाहिँ हप्तामा एकपटक भिडियो कल गराउने क्यानाडामा, र चाहिँ उनी यदि नेपाल आए, उहाँ यदि नेपाल आउनुभएको अवस्थामा नाबालिकालाई भेटघाट गर्न दिने र राख्न दिने भन्ने शब्द त्यहाँ परेको छ। हामीले अन्यथा भन्नु हुँदैन, कानुन व्यवसायीले मिलापत्रमा जे छ त्यो कुरा मैले राख्नै पर्ने हुन्छ, राख्न दिने र यदि नाबालिकाले जान चाहेमा चाहिँ उहाँ चाहिँ क्या विदेश जान सक्ने भन्ने शर्त त्यहाँ रहेको र शर्तसहितको चाहिँ मिलापत्र भएको अवस्था छ। हो, त्यो सत्य कुरा हो, त्यो त्यहाँ छ। तर अब हामीले हेर्नुपर्ने कुरा के हो त भन्दा त्यस पछाडि झन्डै एक वर्षपछि उहाँले 36 लाख बुझेर गइसकेको पछाडि झन्डै एक वर्ष पछाडि उहाँ नेपाल आउनुभयो। नेपाल आउनु भइसके पछाडि उहाँले चाहिँ आफ्नो बच्चा म भेट्छु भन्ने कुरा गर्नुभयो भन्ने कुरा त्यहाँ देखिन्छ। र बच्चा भेट्दाखेरि भाटभटेनीमा, यो कोटेश्वर भाटभटेनीमा भेट्ने कुरा भएछ। कोटेश्वर भाटभटेनी भेट्ने क्रममा बच्चा अब झन्डै 11 महिनामा केही समयभित्र बिचमा उहाँ बसेको भन्दा बाहेक त उहाँले हामीले हेर्दा त 11 महिनामा छोडेको बच्चाले तत्काल त्यत्रो हजुरबा हजुरआमाको संरक्षणमा बसेको छ, स्कुल पुर्याउनु भएको छ, बिहानदेखि बेलुकासम्म उहाँको खानेकुराको व्यवस्था गरेर हजुरबा हजुरआमाले गर्नुभएको छ। उहाँलाई त्यति बेला जुन पोषण तत्त्वको रूपमा एउटा दुध, जसको जति बेला आमाको दुध खुवाउनु पर्ने थियो त्यो उहाँले दुध कसरी खुवाउनु भयो होला, त्यो बच्चा रुँदा कसरी स्याहार गर्नुभयो होला, त्यो बच्चा बिरामी पर्दा हजुरबा हजुरआमाले कसरी हेर्नुभयो होला भने पछाडि त्यो सबै त उसले आफ्नो ड्याडी मम्मी भन्छ। किन भन्छ भन्दा उसले त्यो आफ्नो सम्पूर्ण कुरा नै मेरो ड्याडी मम्मी नै उही हो भन्ने सुना त्यो जुन भनिरहेकोबाट देखिन्छ होइन। र उहाँले भेट्दाखेरि स्वाट्ट लाएर आमासँग गएर आमा भन्दैमा आमासँग झट्ट हाम फालेर जाने बच्चा अवस्थामा हुँदैन, स्वाभाविक रूपमा हुँदैन। त्यो नभइसके पछाडि अब त्यहाँबाट चाहिँ उहाँले एकदम एकाएक राष्ट्रिय महिला आयोगमा चाहिँ उहाँले निवेदन हाल्नुभयो बच्चा जिम्मा पाऊँ भनेर। र त्यहाँको मैले बुझेअनुसार चाहिँ त्यहीँबाट चाहिँ बच्चालाई जबरजस्ती खोसेर लैजाने भन्ने कुरा पनि उहाँले गर्नुभएको रहेछ अरे। तर त्यो कुरा चाहिँ बाहिर नआएको कुरा मैले त्यति कुरा भन्नु भएन। तर चाहिँ त्यहाँ हालिसके पछाडि अब डेफिनेटली अहिलेको समयमा अब हामीले महिला अधिकारको कुराहरू गर्छौँ होइन, डेफिनेटली हुनुपर्छ अधिकारहरू त्यो महिलालाई पनि चाहिन्छ। तर त्यति भन्दा भन्दै पुरुषलाई बायस गरेर पुरुषलाई चाहिँ एक किसिमको चाहिँ तल राखेर र महिलालाई मात्र माथि अधिकार दिनुपर्छ भन्नेमा नगइकन त्यहाँ चाहिँ छलफल भयो। छलफल हुने क्रममा चाहिँ अब त्यहाँ कुरा मिलेन, नमिलेपछि बच्चीले अब ड्याडी मम्मी म घर जाने भनेपछि स्वाभाविक रूपमा महिलासँग पठाउने कुरा भएन उहाँसँग, र बच्चालाई घर लिएर आउने काम भयो। घर लिएर आउने काम भएपछि उहाँले फेरि महानगरीय प्रहरी वृत्त सातदोबाटोमा मुद्दा हाल्नुभयो, निवेदन हाल्नुभयो। त्यहाँ पनि बच्चालाई लाने काम भयो, त्यहाँ पनि छलफल भयो। छलफल हुने क्रममा त्यहाँ बच्चीले मजाले भनेको छ म ड्याडी मम्मीसँगै बस्ने हो, ड्याडी मम्मीसँगै बस्ने हो भनेर भन्दा भन्दै पनि अब त्यहाँ छलफल हुने क्रममा ठिकै छ आमा हो भेटघाट गर्न दिउँ त भन्ने हिसाबले उहाँलाई त्यहाँबाट भेटघाट गर्न 2 घन्टा दिने भनेर जावलाखेल चिडियाखाना लगिएको रहेछ। त्यहाँ पनि भेटघाट गर्ने क्रममा चाहिँ बच्ची हतपति मान्दै नमान्ने र चाहिँ त्यो पिङ जो स्विङ गराउने, त्यो स्विङ खेलाउने क्रममा चाहिँ पहिला हजुरबाले स्विङ खेलाइरहेको र पछि त्यहाँ प्रहरीलाई पनि साथ लगाएर पठाएको हुँदाखेरि जब हजुरबालाई अनि प्रहरीले तपाईँ यता बस्नुहोस् म भनेर भनेपछि अनि हाम्रो श्रीजाजी चाहिँ गएर स्विङ गराएको र त्यही बेलामा फोटो खिच्ने काम, प्रमाण कलेक्सन गर्ने काम गर्नुभयो क्या उहाँहरूले। आमाले गर्नु पर्थ्यो के त भन्दा प्रमाण कलेक्सन गर्ने काम गर्नुभयो क्या उहाँहरूले।
आमाले गर्नु पर्थ्यो के त भन्दा माङमा उहाँ आउनुभएको छ, त्यो 4 वर्षको ग्यापिङमा बच्चाले कहाँतिर रमिरहेको छ, बच्चाको हित कतातिर भइरहेको छ, बच्चाले एउटा ड्याडी मम्मी भनेरै आफ्नो हजुरबा हजुरआमालाई स्वीकार गरिरहेको छ, त्यो कुरा उहाँलाई प्रष्ट रूपमा थाहा छ। त्यो थाहा पाएको व्यक्तिले अब यदि उहाँले आमा भएर म आफ्नो बच्चालाई म साथमा राख्न सक्छु कि भन्ने हिसाबले आउँदाखेरि त उहाँले माया ममता दिएर बच्चालाई फकाएर हुन्छ कि बच्चासँग घुलमिल भएर हुनुपर्छ पर्ने कुरामा त्यहाँतिर नगइकन उहाँ चाहिँ पहिला राष्ट्रिय मानवाधिकार आयोग, महिला आयोग, त्यसपछि प्रहरी सातो बाटो, त्यसपछि प्रहरी जाउलाखेल, त्यसपछि फेरि अदालत, फेरि उच्च अदालत, फेरि उच्च जिल्ला अदालत, फेरि उच्च अदालत गरेर उहाँले एउटा बच्चालाई यति इरिटेट गराउनु भयो नि। म त्यसको फलोअपमा म रहेको एउटा कानुन व्यवसायको हिसाबले मैले के भन्छु भन्दा उहाँले चाहिँ साह्रै इरिटेट त्यहाँ बच्चालाई गराउनु भयो। बच्चा यति इरिटेट, बच्चाले त्यहाँ भनेको शब्द सुन्दाखेरि पनि हामी आफ्नैलाई पनि कहिलेकाहीँ चाहिँ कसो भने एकदम म कानुन व्यवसायी कसरी मैले बहस गर्ने भन्ने जस्तो पनि हुन्छ क्या कहिलेकाहीँ अवस्थामा त्यो बच्चाहरूको त्यो हेर्दाखेरिको अवस्थामा। त्यसपछि जाउलाखेलमा लानुभयो, जाउलाखेलबाट पनि त्यहाँ उहाँलाई भेट्ने काम भयो। जाउलाखेलमा त यतिसम्म भयो कि महिला प्रहरी अनि यी आमा र त्यो नानीलाई कोठाभित्र राखियो। अब एउटा वर्दी लगाएको प्रहरी चौकीभित्र वर्दीवाला प्रहरीहरूको उपस्थितिमा एउटा बच्चालाई कोठाभित्र राखेर उहाँले खेलाउनु भयो खेलाउनु भएन त्यो कुरा उहाँले आफ्नो भिडियोमा के के रेकर्ड गर्नुभएको छ त्यो उहाँले जान्ने कुरा हो। तर के हुन्छ त भन्दा त्यहाँ केसम्म भनियो भन्ने कुरो पछि बच्चीले भन्दाखेरि के थाहा पाइयो त भन्दा उहाँले चाहिँ ल नानु अब म भोलि विदेश गइहाल्छु, आज मलाई हक गर, अब भोलिदेखि आउँदिनँ भन्ने, अनि त्यसपछि त्यहाँ हक गराउन लाउने, अनि त्यो महिला प्रहरीबाट फोटो खिच्न लाउने, मुभी खिच्न लाउने, त्यस्तो काम गर्नुहुन्छ उहाँले। अचम्म लाग्छ एउटा बच्चालाई आफ्नो आमाले, आमा हो भन्ने मान्छेले त एकदम माया गरेर त्यो किसिमले फकाउनु पर्थ्यो, बच्चाले के चाहन्छ त्यो खालको एउटा गर्दै लिएर गएर उहाँले फकाएर लान सक्नुभएको भएदेखि त्यो जतिको उत्तम केही हुन्थेन होइन। त्यस्तो गर्नुभयो। त्यस पछाडि त्यहाँबाट पनि बच्चा जान नमानेपछि त्यहाँ एकदम तान्ने काम गर्नुभयो उहाँले, एकदम जबरजस्ती गर्नुभयो। त्यहाँ बच्चीको हजुरआमा जसलाई उसले मम्मी भन्छ, मम्मी फेन्ट हुनुभयो। फेन्ट हुँदाखेरि पनि उहाँले एकदम त्यहाँ जबरजस्ती गरेर देखिन्छ, त्यो धेरै कुराहरू हामीले हेर्न पाउँछौँ, देखिन्छ पनि। त्यसपछि उहाँले जिल्ला अदालतमा उजुरी हाल्नुभयो। जिल्ला अदालतमा उजुरी हालेपछि जिल्ला अदालतको मान्य श्रीमानज्यूले के एकदम राम्रो आदेश के गरिदिनु भयो भन्दाखेरि उहाँको आदेशलाई म एकदम सराहनीय नै मान्छु। किनभनेदेखि उहाँले स्पष्ट के भन्नु भने आमा हो तर बच्चालाई चाहिँ कमसेकम जबरजस्ती नगर्नुहोस्, घुलमिल गर्नुहोस्, उसँग भेट्नुहोस्, उसलाई घुलमिल गर्नुहोस्, त्यस पछाडि बच्चा जान्न मान्ने भएपछि मात्रै बच्चालाई लिएर जानुहोस् भन्ने खालको एउटा अभिव्यक्तिसहितको आदेश गर्दाखेरि उहाँले त्यसलाई पनि चित्त बुझाउनु भएन। फेरि उच्च जानुभयो, उच्च अदालतमा जानुभयो। उच्च अदालतबाट पनि एक किसिमको चाहिँ अब त्यहाँ फेरि के आदेश भयो त भन्दा होइन बच्चालाई त अब एकदम भेट्नै पाएको छैन, उहाँले एकदम त्यसो गर्दाखेरि पनि भेट्नै पाइएन, भेट्नै दिएन भन्ने कुरा गर्नुहुन्छ। अब भेट्न खोज्दाखेरि बच्चा आफै मान्दैन, बच्चा रोए कराई गर्छ, बच्चा चाहिँ लडीबुडी गर्छ, एकदम त्यस्तो अवस्थामा त्यो बच्चालाई जबरजस्ती अब भेट्नै पर्छ भनेर हामीले पनि बच्चालाई त्यहाँ फोर्स गर्नु बच्चाको हितमा त पक्कै हुँदैन। त्यसपछि उहाँ कहाँ जानुभयो त भन्दा उच्च जानुभयो। उच्चमा पनि उच्चले चाहिँ के गर्नुभयो त उच्च अदालतबाट फेरि मान्य न्यायाधीशज्यूहरूबाट के आदेश आयो त भन्दा होइन बाल मनोविज्ञानको उसमा चाहिँ महिला सेल भनेपछि उही फेरि वर्दी लागै महिला सेलमा पठाउने काम भयो। वर्दी लागेको महिला सेलमा बाल मनोविज्ञबाट चाहिँ उहाँको चाहिँ काउन्सिलिङ गरेर हेरेर त्यसपछि चाहिँ बच्चालाई गर्नु भेटघाट गराउनु भन्ने किसिमको एउटा आदेश भयो। त्यो आदेश हुने टाइम कस्तो थियो भन्दा घटस्थापनाको अगाडि ठ्याक्कै भोलिपल्टबाट दसैँ बिदा हुँदै थियो। अब त्यो अवस्थामा र दसैँ नजिकै भएको हुँदाखेरि बच्चालाई चाहिँ भेटघाट गराउनु दिनु भन्ने खालको शब्द पनि त्यहाँ परेको छ। त्यस पछाडि पनि अब बच्चालाई त्यहाँ दसैँको बेलामा है मान्छेको घरमा महान चाड भन्छन्, त्यहाँ चाहिँ अब एउटा हरिकृष्ण सुवेदीजीको घरमा चाहिँ बच्चालाई कसरी चाहिँ चौकी पुर्याउने, चौकीमा दिनभरि कसरी बस्ने, त्यो किसिमको एउटा माहौल त्यहाँ बनेको देखिन्छ। त्यो वास्तवमा त्यो नगरे हुन्थ्यो भन्ने मेरो पर्सनल भ्यू हो होइन। त्यसपछि तैपनि उहाँले लानुभयो। एक दुईपटक लाँदाखेरि त्यहाँ मनोविकास विशेषज्ञलाई त्यहाँ बोलाउने काम भएन, बच्चीलाई हाजिर गराइएको छ त्यहाँ। अब बच्चीले भन्छ नि उसलाई बिचरा त्यति सानो बच्चीलाई तिमी आएको हाजिरी गराउने भनेपछि कस्तो के अचम्म लाग्छ। हाजिर गराइयो। त्यस पछाडि मनोविज्ञ कहाँ पुऱ्याइयो। मनोविज्ञ त्यहाँ 2-3 दिन पछाडि आउनुभयो। मनोविज्ञले चाहिँ त्यो एक किसिमले के हेर्नुभयो। त्यस पछाडि उहाँहरूलाई त्यस्तै एकदम विभिन्न काउन्सिलिङ भनेर त्यहाँ दिनभरि राख्ने काम भयो। पछि मनोविज्ञले पनि अब म त सधैँ आउन भ्याउँदिनँ किनभने चाडबाड छ भनेर उहाँ पनि आउनु भएको छैन, त्यो यथार्थ कुरा हो। तर पछि प्रतिवेदन दिने बेलामा कस्तो खालको प्रतिवेदन गयो त भन्दा पुरै एकतर्फी रूपमा प्रतिवेदन गयो। त्यो प्रतिवेदन हेर्दाखेरि के देखिन्छ त भन्दा ए बाबा बच्चा चाहिँ पूर्ण रूपमा आमासँग घुलमिल भइसकेको, बच्चा चाहिँ आमासँग जान चाहेको, यस्ता विभिन्न कुरा राखेर अनि हामीले समयमा चाहिँ उहाँहरूले चाहिँ बच्चालाई भेटघाट गर्न नलगेको, बच्चा नल्याइदिएको, यस्ता जुन खालको एउटा चाहिँ त्यो हुँदै नभएको घटनालाई एउटा हो जस्तो बनाएर एउटा प्रतिवेदन पेस भयो। अब त्यो प्रतिवेदनलाई बच्चीलाई सोद्धा हुन्छ नि, त्यो बच्चा हामीले त केही भन्नै पर्दैन, बच्चा 5 वर्षको पुगिसकेको छ, ऊ बोल्न सक्छ। अहिले गौरीशङ्कर स्कुल जो पढ्दैछ त्यहाँको फर्स्ट गर्ल हो, त्यति ट्यालेन्ट बच्चा रहेछ। त्यो बच्चाले भन्दाको सुन्दा सामान्य मान्छे रुन्छ पक्कै पनि होइन। त्यो किसिमले चाहिँ प्रतिवेदन गयो। अब त्यो प्रतिवेदनको आधारमा फेरि मान्यज्यू अब उच्च अदालतबाट एउटा एक किसिमको आदेश भयो। अब त्यो त हामीले सराहनीय गर्नै पर्छ। हाम्रो बहस भयो, बहस क्रममा चाहिँ आदेश हुँदाखेरि चाहिँ होइन बच्चालाई उचित समय र ठाउँ हेराएर चाहिँ बच्चालाई भेटघाट गर्ने मौका मिलाइदिनु भन्ने कुरा किसिमको आदेश भयो। त्यस पछाडि फेरि उहाँहरू जिल्लामा आउनुभयो र प्रतिवेदन हप्तामा पेस गर्नु भन्ने भएको थियो। र त्यो जिल्लामा आइसके पछाडि उहाँले फेरि एक दुईवटा कुरा गर्नुभयो। उहाँसँग आउनुभयो कानुन व्यवसाय होइन, हामी कानुन व्यवसायको धर्म निभाउनुपर्छ होइन, कानुन व्यवसायले पनि अब अधर्म किसिमले चाहिँ बहस गर्नु हुँदैन भन्ने मेरो चाहिँ मानसिकता हो होइन। जे छ एज it is अदालतलाई, कोर्टलाई एज अ कोर्ट अफिसर हामीले अदालतलाई सहयोग गर्ने हो। त्यहाँ बच्चालाई भेटघाट गराएको छ, त्यहाँ म आफै पनि त्यहाँ मेलमिलाप शाखा छ ललितपुर जिल्ला अदालतमा, त्यो सँगै कोठामा राखेर बच्चालाई भेटघाट गराउने काम भएको छ। म त्यहाँ पुगेको छु, तर मैले बच्ची त्यति बेला मैले कन्टिन्यू रूपमा बच्चालाई त्यहाँ नहेरे पनि त्यहाँ हजुरबा हजुरआमा चाहिँ बाहिर कुरेर बसिराख्नु भएको छ। भित्र उहाँको आमा छोरी अनि त्यहाँ कर्मचारी को छ अब त्यो मैले देखिनँ, उहाँलाई राख्ने काम भएको छ। त्यसपछि त्यहाँबाट अनि आइप्याड लिएर गएर भित्र अदालतको एउटा मानहानि पनि हुन्छ र सामान्यतया अदालतभित्र कसैले पनि अब मुभी खिच्ने आदि इत्यादि काम गर्नु हुँदैन, किनभने त्यो अदालतको चाहिँ अवहेलना हो त्यो। उहाँले आइप्याड लिएर गएर भित्र बजाले त्यहाँ फोटोसोटो खिच्नुभयो भन्ने कुरा सुनिएको छ, मुभी खिच्नुभयो भन्ने सुनिएको छ। पछि हरिकृष्णजीहरूले चाहिँ यो कम्प्लेन गरिसके पछाडि अब त्यो मुभी चाहिँ डिलिट गर्ने शर्तमा चाहिँ सेसदारज्यूबाट मा उपस्थित भएर डिलिट गर्ने शर्त पनि भयो भन्ने कुरा सुनेको छु। त्यहाँ छलफल भयो, त्यहाँ छलफल हुँदा बच्चालाई सुसु आयो। मैले एउटा कुरा एकदम दर्दनाक कुरा नि, आमा हो, आमाले म भन्ने बेलामा उहाँले धेरै कुराहरू पनि गर्नुभएको छ, त्यो कुरा म जान चाहिनँ। सुसु आइसके पछाडि बच्चीले ढोका खोल्दाखेरि पनि जबरजस्ती धेरै पछि ढोका खोलियो, ड्याडी सुसु आयो भन्दाखेरि ड्याडीले लानुपर्ने, उसलाई अहिले पनि त्यो पटमा चाहिँ सुसु गराउनु पर्ने त्यो अवस्थाको बच्ची रहेछ कि। अब ड्याडीसँग मात्रै जान मान्ने, आमा हजुरआमासँग मलाई मम्मीसँग मात्र जान मान्ने भनेपछि उहाँको आफ्नो मम्मीसँग उसले त्यत्रो बेर कति बेर त्यहाँभित्र खेल्यो खेलेन होइन, उहाँले खेलेको छ, मसँग चक्लेट दिएको छु, के गरेको छु भन्नुभएको छ। खैर त्यो मलाई त्यसभित्र नदेखेको कुरा मैले भन्ने कुरा भएन। खालि बच्चीलाई सुसु आउँदाखेरि पनि उसले आफ्नो मम्मीलाई मामु लैजानुहोस् न पनि भनेन उसले, भनेपछि कति उसको माया ममता को प्रति रहेछ भन्ने कुरो त त्यसबाट पनि देखिन्छ कि बच्चाको हरेक क्रियाकलापबाट। अनि त्यस पछाडि उहाँ दुवै पक्षबाट प्रतिवेदन दिने काम भयो। उहाँले अब पूर्ण रूपमा मसँग घुलमिल भएको आदि इत्यादि, अब सिसिटिभी हेरे हुन्छ, अब जुन सिसिटिभीमा त बच्चा 24 घन्टा त रुँदैन पक्कै पनि, कुनै बेला त बच्चा त खेल्छ नि, स्वाभाविक रूपमा बच्चा हो, नाबालक हो, खेल्छ, रोएरै मात्र बस्ने कुरा आउँदैन। अब त्यो बेलाको लागि उहाँले चाहिँ प्रमाण बनाउन खोज्नुहुन्छ। त्यसपछि आमाले चाहिँ तल चाहिँ गेटमा चाहिँ हजुरआमाले के के भन्नुभयो भन्ने कुराहरू उहाँले गर्नुभएको छ। म यसमा बिस्तारै निवेदन गर्छु तपाईँहरूलाई। त्यस पछाडि अनि फेरि बेन्चमा पेस हुने काम भयो। फेरि बेन्चले यति राम्रो आदेश गरिदिएको छ, यदि म आमा हुने हो भने त्यो आदेशलाई सिरो धारे उहाँले गर्नुपर्ने हुन्थ्यो भन्ने मेरो भनाइ हो। किन भन्दाखेरि बेन्चले के भनिदिएको छ भन्दाखेरि आदेशमा बच्चाको पढाइ पनि नबिग्रिने गरी, होइन बच्चा पढ्दैछ, ट्यालेन्ट छ, फर्स्ट गर्ल हो, अब अहिले पुरा एकदम यहाँ भन्ने बेलामा यतिसम्म निन्दनीय कुराहरू उहाँले गर्नुभएको छ कि अब साइकेट्रिकमा लान पर्ने, साइकेट्रिकमा लाने बच्चा फर्स्ट हुन्छ, फर्स्ट गर्ल हुन्छ, डान्समा फर्स्ट हुन्छ, गीत सुन्दा मजाले डान्स गर्छ, जहाँसुकै होस् उसले, अहिले त्यो मामुको घरमै किन नहोस्, उसले चाहिँ जहाँसुकै बजारमा गीत सुत छ भने नाम नाच्दियो भने चाहिँ नाच्ने खालको केटी रहेछ, त्यति एक्स्ट्रा प्रतिभा भएको केटी रहेछ। भने पछाडि त्यहाँ स्कुलमा बच्चाको पढाइ नबिग्रिने गरी अनुकूल व्यवस्था मिलाएर हप्तामा कम्तीमा 3 पटक, उहाँले चाहनु भने 5-7 पटक पनि भेट्न पाउनुहुन्छ हप्तामा भनेर भेट्ने वातावरण मिलाइदिने र त्यसको चेक एन्ड ब्यालेन्स कसले गर्ने भन्दा अदालतको श्रेष्ठदारज्यूबाट, अधिकृतज्यूबाट, श्रेष्ठदारज्यूबाट। भनेपछि अदालतको श्रेष्ठदारज्यूबाट अनुगमन भोलि त्यहाँ कदम कदाचित भोलि केटा पक्षबाट अथवा चाहिँ हरिकृष्ण सुवेदीहरूबाट मतलब अवरोध आयो आदि इत्यादि आयो भने त हेर्ने को छ त भन्दा अदालत स्वतन्त्र निकाय छ नि त। उहाँले अदालतको आदेश पालना गरेन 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 भन्नुहुन्छ हाम्रो त्यो हरिकृष्णजीहरूलाई, उहाँले चाहिँ कहाँ पालना गर्नुभयो त? अदालतको श्रेष्ठदारज्यूको आदेश अनुगमनबाट उहाँलाई भेट्न दिने भनेर उहाँलाई जब भनिरहेको छ भने उहाँ त्यतिखेर पनि नगएर फेरि उच्च जानुभयो, उहाँ फेरि उच्च अदालतमा त्यसको आदेशको विरुद्धमा उहाँ उच्च जानुभयो। अब विडम्बना हेर्नुहोस्, अब उच्च अदालतमा गइसके पछाडि अब उच्च अदालतमा पनि फेरि दिनभर हाम्रो छलफल भयो, बहस भयो। बहस भएपछि श्रीमान ज्यूहरूबाट होइन ठिक छ, आज उहाँले चाहिँ त्यहाँ रिक्वेस्ट गर्नुभएछ होइन, बच्चा सधैँभरि उहाँ हजुरबाको नामबाट हजुरबाको तर्फबाट आउँदाखेरि हजुरबाकै मात्र ओठ ढाक्ने भयो, हजुरबाले भने मात्र मान्ने भयो, हाम्रो कुरा नसुन्ने भयो, त्यसले गर्दाखेरि मैले जिम्मा पाऊँ केही दिन भन्ने कुरा भइसके पछाडि श्रीमानज्यूहरूबाट ठिकै छ नि त, 3 दिन तिमी राख्नुहोस्, तपाईँ राख्नुहोस् भनेर उहाँलाई 3 दिन राख्ने अनुमति दिइयो। 3 दिन राख्ने त्यसमा स्वाभाविक रूपमा चाहिँ आफ्नो मनमा राखेको मुटुको टुक्रालाई चटक्क कसैले चुनेर लाँदाखेरि त्यहाँ एकछिन त मान्छे बिलौना गर्ने समय त पाउँछ नि, जो कसै भए पनि। उहाँले बिलौना गरेको कुरालाई उहाँले कसरी भन्नु, यहाँ त पुरै एकदम आतङ्क फैलायो, पुरा आन्दोलन गर्यो, पुरा चाहिँ गुन्डा ल्यायो। अब गुन्डा ल्याउने यो कुरा स्वतन्त्र न्यायपालिकाले गरेको आदेश उप कसैले गुन्डा ल्याएर केही हुनेवाला छैन। उहाँले त्यो खालको एउटा उहाँहरूले त्यो कुरा भन्नुभएको मैले देखेको छु। त्यसपछि उहाँले 3 दिनसम्म त्यो बच्चा लिएर जानुभयो। त्यहाँ अब भेर भलै अब त्यहाँ उहाँले बच्चालाई त्यस पछाडि एक दिन पनि उहाँले भेटाउन चाहनु भएन हजुर हजुरआमालाई, जबकि हजुर हजुरआमाले त उहाँलाई समय समय भेट्न दिनुभएको थियो। उहाँलाई फोनमा भिडियो कल गराएको त्यो रेकर्डहरू छ। उहाँले अनेक कुरा आफ्नो मात्र रेकर्डलाई उहाँले अगाडि ल्याउन खोज्नु भएको छ। हजुरबाले गरेको क्रियाकलापको रेकर्ड उहाँले ल्याउन कहिले चाहनु भएन, भेट्न दिनु भएन। भेट्न दिनु नदिइसके पछाडि अनि अदालतबाट अब फेरि 3 दिनको दिनमा अदालतमा फेरि उच्च अदालतमा ल्याएर त्यो मुद्दालाई हेर्दा हेर्दैमा राखेर सिमानाहरूबाट त्यसपछि बच्चालाई सोधेर निर्णय गर्ने भन्ने किसिमको एउटा त्यहाँ भएको थियो। त्यसपछि म त्यो दिन पनि म पनि पुगेको थिएँ उच्च अदालतमा र पुग्दाखेरि चाहिँ बच्चालाई 10 बजी ल्याउनु पर्ने बच्चा झन्डै झन्डै 1:30 बजीतिर बच्चा आइपुग्यो। बच्चा आउँदाखेरि यसरी आयो, त्यो हामीले हेर्दा पनि दर्दनाक छ क्या, पुरा प्रहरीहरूको बिचमा प्रहरी भ्यानले स्कर्टिङ गरेर, जबकि त्यहाँ केही किसिमको हल्ला खल्ला थिएन। मान्छे स्वाभाविकै हो, मान्छे 10-12 जना 20, 15, 20 जना जम्मा हुनु त भइहाल्छ नि, माया लागेपछि मान्छे त आइहाल्छ नि। त्यो 15-20 जना मान्छेले त्यहाँ कसलाई ढुङ्गा हान्यो त, कसलाई समातेर गाली गर्यो त, कसको कपाल लुछ्यो त, केही पनि भएको छैन। त्यस्तो अवस्थामा उहाँहरूले कस्तो बनाइदिनु भयो त हरिकृष्णजीहरूको चाहिँ परिवारलाई भन्दाखेरि, होइन यिनीहरू त गुन्डै हुन्, यिनीहरू त बदमासै हुन्, खराबै हुन् भन्ने खालको एउटा चाहिँ त्यो प्रतिनिधित्व काम बनाउने काम गरिदिनु भयो। इभन हामी सब, म नाम नलिउँ उहाँहरूबाट। त्यस पछाडि प्रहरीमा ल्याइयो। प्रहरीमा ल्याउने बित्तिकै बच्चालाई भ्यानबाट ओह्रालाई गुरुरुरुरुरु समातेर एक इन्च दायाँ, बच्चाले त्यहाँबाट हेर्ने बित्तिकै दायाँ बायाँ हेरेर उसको हजुरबा खोज्दै थियो त्यहाँ, मैले देखिरहेको थिएँ, म पनि त्यहीँ थिएँ। सिधै हाम्रो रजिस्ट्रारज्यू, पार्टनर्स उच्च अदालतको रजिस्ट्रारज्यू कोठामा लग्यो, ठिक छ, त्यहाँ पनि एकदम सुरक्षित ठाउँ हो त्यो। त्यहाँ लगिसके पछाडि अनि त्यहाँ चाहिँ उहाँको परिवारलाई मात्रै पहिला इन्ट्री दिइयो। त्यहाँ उहाँहरू जानुभयो, त्यहाँ अब प्रहरीहरू साथीहरूले पनि अब कसरी दिनुभयो के दिनुभयो त्यो उहाँहरूले जान्ने कुरा भयो, इन्ट्री भयो। त्यसपछि म पनि एउटा कानुन व्यवसायिक हिसाबले म पनि गएँ, म पनि बसेँ। अनि उहाँको मम्मीले चाहिँ अब पानी खाने, चक्लेट खाने, के खाने भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो रजिस्ट्रारज्यूले पनि नानु पानी खाऊ भनेर उहाँले ताती पानी मगाइदिनु भयो, नानीले खाइनन्। त्यहाँ हेरिरहेको छु म, बसिरहेको छु, अब्जर्भेसन मैले गरिरहेको छु। त्यस पछाडि अनि रजिस्ट्रारज्यूबाट नै होइन अब यो त तपाईँहरू मात्र हुँदाखेरि अलिकति बायसनेस जस्तो देखिन्छ, उहाँलाई पनि बोलाइदिउँ, हजुरबालाई पनि बोलाइदिउँ, बोलाउन लगाउनु भयो उहाँले। हजुरबा आउने बित्तिकै यति दर्दनाक घटना त्यहाँ घट्यो। हजुरबाले गएर यसो नानु के छ भन्ने बित्तिकै उसले ह्यान्डसेक भनेपछि उसले ह्यान्डसेक गर्यो, कसरी दायाँ बायाँ उनीहरूको उहाँ आफ्नो आफ्नो तरिका रहेछ ह्यान्डसेक गर्ने पनि, हाँस पनि उठ्यो एकछिन, रमाइलो पनि लाग्यो, पुरा हात साथ मिलाएर पुरा कुमसुम ठोकाएर उहाँहरू बिचमा ह्यान्डसेक गर्ने काम भयो। त्यस पछाडि अनिखेर नानु त्यहीँ थिइन्, नानुको मामु त्यहीँ हुनुहुन्थ्यो, म यता साइडमा थिएँ, पर हाम्रो उहाँहरूको पनि वकिल साहब हुनुहुन्थ्यो, उहाँहरूको परिवारको सबैजना धेरैजना मान्छे त्यहाँ हुनुहुन्थ्यो। अनि हजुरबा आएर यता साइडमा बस्नुभयो र बसिसके पछाडि अनि हजुरबाले नानु आउनु त, हजुरबाको काखमा आउनु त भन्दाखेरि सर्लक्क कहीँ कतै न सर्लक्क आएर हजुरबाको काखमा बस्यो। हजुरबाको गालाभरि मोही खायो उसले, माया गर्यो, के गर्यो। हजुरबाले नानु 3 दिनसम्म मामा गएर बस्यो है भन्ने कुरा हजुरबाले गर्नुभयो। त्यसपछि त्यो नानी यति माया लाग्यो, यति मायाले हजुरबालाई उसले अङ्क हक गरी अङ्कमान गरी, कसैले केही भनेको छैन त्यहाँ, आऊ काखमा बस भन्ने बित्तिकै उसले हजुरबाले त्यति माया गरी उसले। त्यसपछि त्यहाँबाट त्यो मायालाई डाइभर्ट गर्नलाई त्यहाँ धेरै कुराहरू भए। त्यहाँ ऊ हेर हेर सिसिटिभीमा हेर त तिम्रो फोटो आएको छ, यसो गरेछ त, उसले त्यो बेचारा बच्चाले कतैतिर ध्यान दिएन, हजुरबासँगै बस्यो एकछिन बसी। त्यहाँ अब रजिस्ट्रारज्यू पनि साक्षी हुनुहुन्छ, त्यहाँ सिसिटिभीको फुटेज छ, भोलि हेर्न पनि सकिन्छ। त्यस पछाडि त्यो बच्ची गएर अनि पछि फेरि रजिस्ट्रारज्यूले अब यो नगरौँ, बच्चालाई यहाँ साइडमा राखिदिनुहोस् भन्नुभयो। अनि उहाँले बच्चा त्यहीँ नजिक गएर बसिन्। त्यस पछाडि घटनामा चाहिँ अनि अब बेन्चमा सोध्ने काम भएछ। अब बेन्चमा मेरो हरकृष्णजीहरूले चाहिँ थाहा भनेअनुसार चाहिँ अब बेन्चले चाहिँ अब आफ्नो तरिकाले अब प्रतिवेदन, त्यहाँ प्रतिवेदन पनि पेस भएको छ। 3 दिनको प्रतिवेदन भनेको अब अदालतको कर्मचारी 3 दिनसम्म उहाँ घरमा बसे होइन, अनि प्रतिवेदक पनि गएर अब बाल मनोविज्ञ गएर पनि त्यहाँ बस्नुभएको। तर एउटा कुरो अचम्म लाग्दो कुरो, बाल मनोविज्ञले उहाँ त्यो सानो नानुलाई सोद्धाखेरि तपाईँलाई कसको माया लाग्छ नानु भन्दा मलाई ड्याडीको माया लाग्छ भनेको कुरो त त्यहाँ छ नि त। अनि त्यो चाहिँ के पनि होइन, अचम्म लाग्दो कुरो नि के। हे भगवान्, मैले एउटा कल्पना पनि हामीले एउटा कानुन व्यवसाय मात्र होइन, नर्मल मान्छेबाट हेर्दाखेरि कल्पना गर्दाखेरि होइन हजुरबा हजुरआमा त खत्तमै हो, उहाँ त लास्टै तल्लो स्तरको मान्छे हो, कस्तो गाली गरे, त्यस्तो गर्नु हुँदैन। मान्छेले एउटा चाहिँ सानो नाबालक बच्चा कहाँ रमाउँछ, कहाँ उसको हित हुन्छ, कहाँ उसलाई चाहिँ त्यहाँ बस्दा सुरक्षित हुन्छ, कहाँ उसले आनन्दले खेल्न पाउँछ, घुम्न पाउँछ, पढ्न पाउँछ, त्यो कुरालाई हामीले विचार गर्नुपर्ने। एउटा मानवीय नाताले आमाले पनि विचार गर्नुपर्ने। आजसम्म स्कुल लगाएको छैन भन्ने सुन्नमा आइरहेको छु है। अब त्यो दिन घटनामा मैले फेरि दोहोऱ्याएँ। त्यसपछि बेन्चबाट आदेश हुँदै क्रममा होइन बच्ची चाहिँ आमासँगै जान पठाउने र चाहिँ यदि हजुरबा हजुरआमाले चाहेमा चाहिँ भेटघाट गर्न दिने, फोन गर्न दिने भन्ने खालको एउटा आदेश आएको रहेछ। र त्यो आदेश बमोजिम उहाँले बच्ची लानुभयो राति 8 बजे। त्यो पनि बच्ची गेटमा रोएर बिजोग, अब त्यहाँ देख्ने मान्छे धेरै छन्, त्यहाँ गेटमा बस्ने पाले होइन पहरादेखि लिएर त्यहाँ वरिपरि बस्ने मान्छेहरू, अब त्यो बच्चीले जान्न नाइ ड्याडी यो अदालतको सबभन्दा ठुलो मान्छे को छ, म उहाँसँग भन्छु, म ड्याडीसँग जान्छु, म मम्मीसँग जान्छु भनेर त्यत्रो बिलाउन गर्दाखेरि त्यहाँ सुनवाई भएन भन्ने कुरा आयो होइन। अब अदालतको आदेशलाई शिरोधार गर्नै पर्छ, त्यहाँ लडेर पनि हुँदैन, कानुनी लडाइँ लड्ने हो। अदालतको आदेशको उप जाने बाटाहरू हुन्छन्, त्यो हामी कानुन व्यवसायीले उहाँहरूलाई होइन त्यहाँ तपाईँहरू जुझ्नुपर्छ भन्ने सल्लाह दिनु भनेको हाम्रो मूर्ख्याइ हो। हामीले होइन ठिक छ तपाईँहरू यस अदालतको आदेश चित्त बुझेन फेरि योभन्दा माथि जान सक्नुहुन्छ अथवा यो प्रक्रिया छ भन्नेसम्म सल्लाह दिने हो हामीले। तर त्यो घटना त्यस्तो त्यस्तो दर्दनाक हुँदाखेरि पनि त्यो बच्चीको सुनाइ भएन, त्यहाँ अरू कसैले हेर्दैन। त्यसो उहाँले लानुभयो, उहाँले लाँदाखेरि त उहाँले अब त्यहाँ विभिन्न कुराहरू आएको छ, बच्ची चाहिँ हाँस्दै गरी खेली गसी घुमाई भने अब एउटा बच्चा हो, कतिन्जेल चाहिँ त्यो रोएर बसोस्, कतिन्जेल त्यसले बसोस् भन्ने कुरा पनि एउटा आउँछ स्वाभाविक रूपमा होइन। र मैले एउटा कुरा अर्को जोड्न खोजेको कुरो चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अनि घरमा चाहिँ गइसके पछाडि अनि हजुरबाले चाहिँ फोन गर्न चाहनुभयो, किन स्वाभाविक रूपमा अब त्यति बेला त्यत्रो 4-4 वर्ष 5-5 झन् नै 4 वर्ष चाहिँ उहाँले राख्नु पाल्नु भएको सबै कुरा गर्नुभएको, फोन गर्नुभएछ मम्मीलाई, अब उहाँको बच्चीको मामीलाई फोन गर्दाखेरि चाहिँ उहाँले चाहिँ एकछिन छ्यास 1 मिनट जति फोन गरेर जस्तो गरिदिने, अनि बच्चा त स्वाभाविक अब हजुरबा देख्ने बित्तिकै त कल्पिन्छ, कल्पेर रुन खोज्छ नि, फोन काटिदिइहाल्ने। त्यो गर्दाखेरि त बच्चाले के गर्नै पाएन नि। अब के गर्छ बच्चाले, अब एउटा बन्दी कोठाभित्र छ होइन, अब सुत्ने भन्दा अब कि सुत्न पऱ्यो कि खान पऱ्यो कि खेल्न पऱ्यो, त्योभन्दा त एउटा बन्दी जस्तो क्या, एउटा बन्दी, एउटा बालबालिका सम्बन्धी ऐन 2075 भनौँ 48 भनौँ जे भनौँ, एउटा बच्चाको सर्वोत्तम हित त्यसरी भयो त एउटा कोठाभित्र बाँधेर राखेर बन्धक जस्तो बनाएर त्यसलाई नखेल्न दिएको छ। अब अहिले त्यस आदेश पछाडि हजुरबा हजुरआमालाई भेट्न दिने भन्ने कुराको पालना पनि भएको छैन। त्यही नभएको कारण हजुरबा हजुरआमाहरू जानुभयो त्यहाँ घरमा। मैले यो पनि जोड्न खोजेँ, जाँदाखेरि उहाँहरूसँगै अब गाउँका मान्छेहरू स्वाभाविक रूपमा अब त्यो बच्चीलाई सधैँभरि देखेका, त्यो बच्चीको चाहिँ ट्यालेन्ट देखेर एकदम खुसी भएका मान्छेहरू पनि उहाँहरूसँग पछि लाएर जानुभयो। त्यहाँ भेट्न दिइएन भन्ने कुरा आयो। भेट्न दिएपछि स्वाभाविक रूपमा कराउनु, मान्छेले देऊ कराऊ भन्ने कुरा त एउटा स्वाभाविक रूपमा कराए। अब त्यसलाई उहाँले के दिनु, गुन्डाको सङ्केत दिनुभयो। अब गुन्डा हो भने त उहाँको घरमा झ्यालको सिसा फुटाउनु पर्ने, उहाँको घरमा उहाँलाई चाहिँ तछार मछार गर्नुपर्ने, उहाँलाई ढुङ्गा यता आदि इत्यादि भनौँ न एकदम बलजफ्ती त्यसो गरे हुनु पऱ्यो नि, त्यो त छैन। कराउनु मान्छेले आफ्नो मुटुको टुक्रो 4 वर्षसम्म एउटा चाहिँ राखेको मान्छेलाई कसैले लाँदाखेरि त्यो मलाई देऊ न, मलाई भेटाइदेऊ न, म कुरा गर्छु नि भन्दाखेरि उहाँले गर्नुभएको छैन। बच्चीको स्कुल छ, आज स्कुलमा चाहिँ बच्चीको चाहिँ के भन्छ एक्जाम छ, बच्चीको ड्रेस ल्याइदिएको छु भन्दाखेरि तल राखेर जानुहोस् न, त्यो त दिएन नि त। एउटा मानवीय नाता उहाँले अरूलाई चाहिँ डिसिप्लिन सिक्नुपर्छ भन्ने मान्छेले एउटा ससुरा त हो नि, उहाँले आफूले कुनै कुनै ठाउँमा त उहाँले होइन हजुरबाले त माया गर्नुहुन्छ भनेर पनि भनिराख्नु भएको छ भने ड्रेस ल्याइदिएकोमा तल छोडेर जानुहोस् भन्दा एउटा हजुरबाको मन कस्तो होला होइन। उहाँले तलै राखेर जानुभएको छ होइन। अब स्कुलमा रेगुलर उसको बच्चाको पढाइ बिग्रिसक्यो, त्यो ठाउँमा त उहाँले अहिले जतिजना प्रहरीहरूलाई उहाँले सुरक्षित रूपमा मैले यसरी प्रहरी राखेको छु, यतिजना प्रहरी आएर मलाई सुरक्षा गर्नुपर्छ, राति 12 बजीसम्म मलाई प्रहरी, उहाँले त्यो बच्चालाई त्यही नजिकै भएको उहाँको घर र त्यो स्कुल खासै दूरी पनि धेरै छैन, त्यो स्कुलमा उहाँले पढाउन पठाउँदाखेरि के बिग्रिन्छ? त्यो बच्चा खोसेर लाने अधिकार त छैन हजुरबा हजुरआमालाई। जबसम्म अदालतले हजुरबा हजुरआमालाई अब तपाईँहरू लैजानुहोस् नभनेसम्म त हजुरबा हजुरआमाले खोज्ने कुरा त आउँदैन हो, भेट्ने कुरा गर्ने मौका त अदालतले नै भनेको छ। भनेपछि त्यति पनि उहाँले गर्नुभएको छैन क्या। एउटा बच्चालाई अब बन्द कोठाभित्र राख्नु भएको छ, अब बच्चालाई लुगा दिए स्वाभाविक रूपमा बच्चा लुगा लगाइहाल्छ, चक्लेट दिए खाइहाल्छ होइन। अब त्यो कोठाभित्र एउटा बन्दी जस्तो कि एउटा सामान्य एउटा बच्चाको हित यति हाम्रो ऐनले भन्छ नि, बच्चाको चाहिँ सर्वोत्तम हितमा चाहिँ बच्चाको राइट टु लाइफको कुराहरू आउँछ, बच्चाको राइट टु एजुकेसनको कुराहरू आउँछ, राइट टु प्लेको कुराहरू आउँछ, हरेक कुराहरू अधिकार कुराहरू त्यहाँ सबै कर्टेल भएको छ। सबै बच्चाको चाहिँ अधिकार कुनै चाहिँ बच्चाले प्रयोग गर्न पाएको छैन, एउटा कोठाभित्र बसिएको छ। अब बच्चालाई विचार गरोस् कि यो अवस्थामा बच्चा परेको छ। अब हामी कानुन व्यवसायीले भनेको त्यस्तो अन्यथा कुरा गर्ने कुरा आउँदैन, हामी कानुन व्यवसायी सल्लाह दिने हो। र मैले उहाँलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि बच्चालाई नकारात्मक असर पार्नुहुन्न, उहाँ आफै भनिराख्नु भएको छ होइन। बच्चा न त्यसो भनेदेखि हजुरबाउ हजुरआमासँग सहज रूपमा उहाँले वातावरण बनाइदिनु भयो भने मजाले हुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ। बच्चा कहाँ बस्छ? अहिले म यहाँबाट च्यालेन्जै गरेर मैले त्यो दर्दनाक दृश्य देख्दाखेरि मैले यहाँबाट के च्यालेन्ज गर्न सक्छु भने यत्रो सबै पत्रकार मिडियाहरू लिएर आउँ। अहिले हुन त अदालतको आदेश आइसकेको छ, त्यसलाई त अन्यथा भनेर फेरि त्योभन्दा माथि मिडियाले पनि जान सक्दैन। तथापि पनि मैले एउटा च्यालेन्जिङ के हजुरको चाहिँ उहाँले चाहिँ होइन मम्मीसँग खेलेको छ, घुमेको छ, बसेको छ, मम्मी बाहेक अर्को पनि चाहँदैन भन्ने यस्तो कुरा गर्नुभएको कारणले मैले के भने नि सब मिडियालाई एकपट्टि राखौँ, उहाँको अहिलेको मामुहरूलाई एकपट्टि राखौँ, मामु र परिवारलाई एकपट्टि राखौँ, उहाँको चाहिँ हजुरबा हजुरआमालाई एकपट्टि राखौँ र बच्चालाई सोधौँ, नानु तिमी कहाँ जान्छौ? नानुले मामुसँग जान्छु भन्यो भने हजुरबा हजुरआमाले नमस्कार गरेर छोड्नु भएन भने मैले त्यसमा अब के भन्नु, अब त्योभन्दा बढ्ता मैले के भन्नु, छोड्नुहुन्छ। तर होइन हजुरबासँग ड्याडीसँग जान्छु भन्दा त्यो दिन सक्नु पऱ्यो नि, फेरि दिन सक्नु चाहिँ सक्नु, त्यो कुरा पनि उहाँले भन्नु पऱ्यो। यही हो अहिलेलाई।
तपाईँले यतिन्जेल चाहिँ तपाईँ एउटा अभिवक्ता भएर बोल्नुभयो होइन, तपाईँ जो पनि तपाईँको पेसामा लाग्ने जो पनि व्यक्ति एउटा व्यक्तिलाई पक्रिसकेपछि उसकै पक्षमा बोल्नुपर्छ। कहिले पनि तपाईँहरूले यो चाहिँ राइट हो यसरी चाहिँ दुवैतर्फीबाट बोल्नु भएको छ?
होइन, यस्तो छ, हाम्रो कानुन व्यवसायको आचार संहिताले हामी दुवै पक्षको तर्फबाट बोल्नु मिल्दैन। किन मिल्दैन भने हामीले कुनै एउटा पक्षको मुद्दा हेरिसके पछाडि अर्को विपक्षीको मुद्दालाई पनि हामीले हेर्नु भनेको हाम्रो कानुन व्यवसायको आचार संहिता उल्लङ्घन गर्नु हो होइन। अब यसमा मैले खालि यसमा चाहिँ मैले के जोड्न खोजेको हो भन्दाखेरि अब जुन श्रेया कार्कीजी जो हुनुहुन्छ उहाँ यदि आमा हो भने होइन भनेर मैले त्यो लाइनमा भन्न खोजेको हुँ। यदि आमा हो भने आमाको तर्फबाट उहाँले आफ्नो बच्चीलाई कसरी हुन्छ घुलमिल बनाएर बच्चीलाई खुसी बनाएर मामु म अब तपाईँसँग बस्छु भन्ने बनाउनु पर्छ भन्ने मात्र मेरो मान्यता हो होइन। यसो दुई तर्फबाट त हामीले बोल्नु मिल्दैन।
तपाईँले एकचोटि अहिले सबै तपाईँको पेसालाई छोडिदिनुहोस्, एउटा अभिभावकको रूपमा तपाईँले हेर्दाखेरि होइन, एउटा आमा भन्ने शब्द, तपाईँ पनि हाम्रो पनि आमा हुनुहुन्छ होइन, आमा भन्ने बित्तिकै एकदम पवित्र शब्द र एकदम माया लाग्दो, सबैले आमाको माया कसैले पनि दिनु सक्दैन भन्छन्। जति नै हामीले तपाईँ हामी अरू थर्ड पर्सनले जे गरे पनि होइन, एउटा आमानिर त्यो बच्चा जति खुसी हुन्छ अरूनिर जे दिए पनि खुसी हुँदैन भन्छन्। तपाईँ यसलाई कतिको मान्नुहुन्छ एउटा अभिभावक भएर बुझ्नुहोस्?
धन्यवाद, तपाईँले एकदम राइट क्वेसन निकालिदिनु भयो होइन मेरो लागि। मैले यो कुरा छुट्याएको पनि थिएँ सायद होइन। कुरा के हो भने कुनै पनि बच्चाको आमा दुई अवस्थामा आमाको कुरा निक्लिन्छ। एउटा बच्चा नाबालक हुँदा आमाको कुरा निक्लिन्छ, एउटा बच्चा ठुलो हुन्छ अनि आमा वृद्ध हुन्छन्, अनि त्यो बच्चालाई त्यो आमाको आवश्यकता पर्छ, आखिर आमालाई बच्चाको आवश्यकता पर्छ। सुरुमा बच्चालाई आमाको आवश्यकता पर्छ र पछि गएर वृद्ध हुँदाखेरिको अवस्थामा वृद्ध आमा बाबु आमालाई छोराछोरीको आवश्यकता पर्छ। यो दुईवटा कुरालाई हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँ कुरा के हो त, आज मैले शुद्ध अभिभावकको रूपमा मैले हेर्नु पर्दाखेरि होस् अथवा सामान्य नर्मल्ली हेर्दाखेरिको अवस्थामा के हो भने बच्चालाई कति बेला आमाको आवश्यकता पर्छ भन्दा बच्चा नाबालक हुँदाखेरिको अवस्थामा बिलो 5 इयर्स, जति बेला उसलाई राइट टु लाइफ भन्ने कुरा पनि थाहा हुँदैन, उसलाई म कोसँग छु भन्ने पनि थाहा हुँदैन, उसलाई म कसरी बाँच्ने, उसको त्यो पीडा उहाँहरू आफैले भन्नुभएको छ। उहाँको एकजना दाइले राइटली पोइन्ट आउट गर्नुभएको छ, मैले एउटा भिडियोमा हेरेको थिएँ। बच्चालाई चाहिँ बिरामी हुँदाखेरिको बारेमा कसले थाहा पाउँछ? आमाले। बच्चा सुत्ने बेलामा कसले निद्रा लागेको थाहा पाउँछ? आमाले भन्नुहुन्छ। यस, त्यो कसले थाहा पायो त? यो हरिकृष्णजीहरूको यो माहौलमा, यो चाहिँ परिवेशमा कसले थाहा पायो भन्दाखेरि त हरिकृष्णजीले थाहा पाउनु भयो नि। उहाँले त 11 महिनादेखि उहाँले बच्चालाई हुर्काएको हो नि। त्यो बच्चीलाई आमाको दुध चाहिने भनेर ल्याक्टोजेन खुवाउनु भयो कि के खुवाउनु भयो त? हरिकृष्णजीले थाहा पाउनु भयो नि। त्यो भोक लागेको कुरा कसले थाहा पाउनु भयो? हरिकृष्णजीले थाहा पाउनु भयो। त्यो बच्चा हो। अब यहाँनिर आमाको माया ममता त्यो बच्चीले पाइन् त? पाइनन् नि। अब 5 वर्ष पछाडि त कानुनले नै के भन्छ, उहाँहरूले कानुनलाई एकदम व्याख्या हुन त यो अदालतले गरिसकेको कुरालाई मैले त्यति ऊ भन्न खोजे पनि होइन, तर कानुनकै कुरा दफाको कुरा गर्दाखेरि 115 को क ख भनेर भन्नुहुन्छ उहाँहरू। 115 को क ख भनेको बिलो 5 वर्षको अवस्थामा हो। अब एबभ 5 वर्षको अवस्थामा र शर्तको रूपमा आउँछ कि हस्बेन्ड एन्ड वाइफको चाहिँ डिभोर्स भयो भने त्यति बेला जुन शर्त राखेको छ त्यो शर्त अनुसार हुन्छ भनेको छ भनेपछि त डिभोर्स हुँदाखेरि सल्लाह संरक्षक कसलाई राखेको छ त? हजुरलाई राखेको छ नि त, त्यहाँ पनि मान्नु पऱ्यो। भने पछाडि मैले तब हजुरले राइटली पोइन्ट आउट के गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ मैले मिडियाकर्मी हजुरहरूलाई मैले निवेदन गर्नु खोजेको थिएँ, बच्चालाई नाबालक हुँदाखेरिको आवश्यकता आमा नै हो, जन्म दिने आमा नै हो, बायोलोजिकल्ली आमा नै हो, सबै कुरा आमा नै हो। तर त्यो बच्चाले त्यति बेला त्यो बच्चाले आमाको माया ममता नै केही पनि पाइनन् नि, पाइन् र 11 महिनामा त उसलाई नर्मली झन् थाहा हुने कुरै भएन। उसले जब 11 महिना पछाडि बिस्तारै बच्चा अपग्रेड हुन्छ, सबभन्दा बढी बच्चा फेरि बिरामी हुने कति बेला हुन्छ? बिलो 5 हो। त हामी सब जनरली थाहा छ, सबैलाई सोद्धा पनि हुन्छ एउटा आमालाई। म पनि एउटा कुनै बच्चाको आमा भएको कारणले गर्दाखेरि बच्चा जहिले पनि 5 वर्ष मुनिको बच्चा अधिकांश बिरामी हुन्छ, किनभने अब त्यो कहिले के मिल्दैन कहिले के मिल्दैन, उसले चाहिँ यो इन्भाइरोमेन्टमा बाँच्नलाई पनि उसलाई धेरै गाह्रो हुन्छ। त्यो बेलामा कसले स्याहार्यो त्यो बच्चालाई? त्यो बेलामा हस्पिटल कसले लग्यो त? होइन हो, त्यति बेलाको कुरालाई मैले यही च्यालेन्जिङ गर्न खोजेको कि त्यो आमा त्यति बेला।